पीडा थुप्रेको छ, भट्याक भट्याक गरेर मुटु कलेज चलिरहेछ, गाडीले एकचोटि ठुक्रुक्क दिएर लडाउँदाखेरि हात हल्लाइरहेछ।
अनि फेरि के गरे भने पुलिसहरू आएर त्यो टाउको हेलमेट लगाएको केही भएको थिएन, टाउको बिचको भाग चाहिँ सबै अब चक्का बिचमा परेछ, सबै थिलिपितिली बनायो। ऊ परैदेखि मासुहरू चोक्टा चोक्टै चाहिँ आएको हामीले देखेका थियौँ। अनि तपाईँको त्यहाँ आएपछि टाउको त्यत्तिकै छ। अनि फेरि पुलिसले आएर यो साइड गर्न लगाएको हो अथवा के गर्न लगाएको, अर्को ड्राइभर, त्यो ड्राइभर निस्केर गइसक्यो, त्यो भागिसक्यो, उनीहरूले भगाएको हो कि भागेको हो। अनि अर्को ड्राइभरलाई राखेर फेरि उता लगेर त्यो हेलमेट लगाएको टाउको त्यतिखेरसम्म मान्छे चिनिन्थ्यो, भित्र त केही भएको हुँदैन नि त।
बचेको थियो मान्छे?
मान्छे त कसरी बच्नु, टाउको चाहिँ जे होस् यो मेरो मान्छे हो भन्ने त चिन्थे नि त आफन्तहरूले। अनि हो त देख्न पाएन। त्यो फेरि यसरी लगेर ब्याक होइन अगाडि नै लाँदा अब चेपिएको छ, यसरी चक्का बिचमा छ, यतापट्टि टाउको छ, यतापट्टि खुट्टा छ। अनि फेरि उता लगेर त्यो टाउको के गरेर कुच्याएर सबै थिलिपितिली, हेलमेट पनि थिलिपितिली बनाइदियो।
उसले समात्नुको जरुरत के हो? हामी त चोर त होइन नि त। उसको हाम्रो गल्ती छ भने समातोस्, हामीले उसको जरिवाना तिरेरै छाड्छौँ। तर यो घोर निर्णय सर। जहाँनिर कुना छ, जहाँनिर गल्ली छ, जहाँनिर अप्ठ्यारो छ, त्यसमा स्पिड आएको हुन्छ मान्छे, त्यसमा गएर मान्छेलाई समातेर यसरी अत्याचार गर्नु पाइन्छ सर? रुखभित्र लुकेर होइन सर, यो घोर अन्याय सर। यो त सरकारलाई दबाब दिनुपर्छ हामीले।
होइन, हामी त हिँडेर आएको, जडीबुटीबाट आएको म। अनि त्यो यहाँनिर आइपुगेपछि अनि त्यही ट्राफिकबाट 6-7 जना मान्छे मात्रै थियो। अनि भएपछि अनिखेर अब त्यो उताबाट हानिएर त्यो ट्रक आयो। ट्रक आउँदाखेरि त्यो बहिनी डराउँदा यस्तो गर्दाखेरि मोटर त्यो स्पिडर लड्यो। लडिसकेपछि अनिखेर ट्रकले यस्तो गर्दाखेरि अनिखेर यसै गरी खरेर तानेर यसो गरी ल्याएर अनि क्याच्च पार्ने। त्यो त ट्राफिकको गल्ती हो नि, त्यस्तो गर्नु होइन नि।
बहिनीलाई चाहिँ ट्राफिकले रोकिरहेको थियो?
रोकिराखेको थियो। रोक्दा रोक्दै यहीँनिर आइपुगेको ट्रक यहीँनिर आइपुगेपछि उसले ल छाडिदियो नि त बिचरा।
दर्शकबिन, यति बेला हामी गट्ठाघरबाट प्रत्यक्ष जोडिरहेका छौँ। यही ठाउँ हो जहाँ ट्रकले स्कुटर चालकलाई पछाडि सारी सारी किच्याएको। यति बेला यहाँ प्रत्यक्षदर्शीहरू, यहाँका स्थानीयहरू, व्यापारीहरू पुनः फेरि आन्दोलनमा उत्रिएका छन्।
जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन।
देख्न सक्छौँ यहाँ आज दिउँसभरि अवरोध भएको थियो यो बाटो। घटना घटिसकेपछि, जहाँ यो घटना घटिसकेपछि यहाँका स्थानीयहरू आक्रोशित छन्। यति बेला ट्राफिक प्रहरीको गल्ती, ट्रक चालकको गल्ती सँगै यति बेला सरकारलाई निकै धेरै गुहारिरहेका छन्।
तपाईँको गरिब जनताले यसले अन्याय अत्याचार गर्नु हुँदैन सर।
हामीले सरकारलाई क्वेसन गरिरहेछौँ, हामीले
यो सरकारलाई क्वेसन हो सर। जस्तै ट्राफिकको अगाडि यसरी मान्छे मारेर जान्छ भनेदेखि हामी बाहिर गएर चाहिँ कसरी हाम्रो जिन्दगी बचाउने हेर्नुहोस् त।
च्यालेन्ज भन्दा पनि हुन्छ, कसले भनेको च्यालेन्ज होइन, हामी बिना सरकार चल्दैन नि त नि खासमा त होइन।
यो किसिमले अन्याय हुन्छ सर। तर अर्को कुरा सर, सरकारले सरकारी मान्छे ट्राफिकलाई यो कन्सेप्टको ख्याल राख्नै हुँदैन।
हामी काम हामी छोडिदिने, हामी काम गर्नु छोडिदिने, सरकारलाई नहेर्ने हामी होइन।
यति बेला पीडितले न्याय पाउनुपर्छ भन्दै स्थानीयहरू यहाँ देख्न सक्छौँ। करिब करिब 8 बजिसकेको छ, साँझ 8 बजिसकेको छ। हामी घटनास्थलमै छौँ जहाँ ट्रकले स्कुटरलाई हान्यो, स्कुटरसँगै स्कुटर चालकलाई पनि यहीँ साराम सुलुममा पार्यो।
तर उहाँको एउटा ट्राफिक सिस्टम हुन्छ क्या, एउटा पुलिसको एउटा नीति र एउटा नियम हुन्छ क्या।
अब के लाग्छ, युवा हुनुहुँदो रहेछ, यस्तो खालको घटनाहरू घटिरहेको छ, जबकि यस्तो घटना घट्नु बित्तिकै सबैभन्दा मारमा पर्ने भनेको चाहिँ मोटरसाइकल चालक होइन। अनि यो गाडीले यसरी ब्याक गरेर किच्याउने, मार्ने, कस्तो यो कानुन कस्तो लाग्छ तपाईँहरूलाई?
होइन, एउटा हामी एउटा जनताको एउटा हुन्छ नि, यो हाम्रो मात्र हाम्रो पनि गल्ती छैन भनिन्छ, हामी पनि एउटा कन्ट्रोलमा हिँड्नुपर्छ होइन। ट्राफिकहरूले पनि यो हुन्छ नि बिना नियम विपरीत के।
ट्रकलाई भनेको चाहिँ बेलुका 9 बजे पछाडि ट्रक चल्न दिनुपर्ने, त्यो ट्रक दिउँसो आइरहेको छ, 12 चक्के ट्रक दिउँसो 12-1 बजे ट्रक चल्न दिनै नहुने सिस्टममा ल्याइरहेको हुँदा हुँदै नै त्यो 12 बजे आउँदा त्यो ट्रकलाई किन रोकिएन?
यो पनि छँदैछ, जसरी ट्राफिकको पनि गल्ती छ होइन। जसरी यो ट्रक चालकहरू भनौँ न, ठुला गाडीका जुन चालकहरूलाई चाहिँ कानुन फितलो छ कि क्या हो, सजाय नै छैन कि क्या हो?
कानुन यो सबै अहिलेको हेर्दाखेरि चाहिँ मिले महत्त्व जस्तो देखिन्छ सर, होइन? होइन भने 12 बजे ट्रक किन आयो? त्यो ट्रक 12 बजे आउँदाखेरि त्यो ट्रकै अगाडि रोकिनु पर्ने के? उसले यहाँ 3-4 जना 5 जना ट्राफिक प्रहरी छन्, त्यो ट्राफिक प्रहरीले त त्यो उसलाई नै ट्रकलाई रोक्न खोज्नु पर्थ्यो नि त।
दर्शकबिन, यति बेला करिब करिब साँझको 9 बज्न लागिसकेको छ। यति बेला हामी गट्ठा घरमा छौँ, जहाँ आज यहाँ ट्रकले स्कुटर र स्कुटर चालकलाई हानेको ठाउँमा छौँ हामी। यति बेला यहाँका स्थानीयहरू, व्यापारीहरू देख्न सक्छौँ। यहाँ अझै पनि प्रतिकार गर्दै हुनुहुन्छ, आन्दोलन गर्न तयारी अवस्थामा हुनुहुन्छ। केही समय निकै नै अवरोध भएको थियो, यहाँ निकै नै मुठभेडको अवस्था थियो भने अझै पनि यति बेला 9 बजेको छ, करिब करिब 9 बजिसकेको छ। अझै यहाँका स्थानीयहरू, व्यापारीहरूसँगै यति बेला मोटरसाइकल चालकहरू देख्न सक्छौँ। यहाँ यो घटनास्थलमा हुनुहुन्छ, जहाँ यो देखाइरहेको दृश्य, यसरी हिँडिरहेको दृश्य यही ठाउँ हो जहाँ चाहिँ ट्रकले स्कुटर र स्कुटर चालकलाई हानेको मात्रै होइन, यहाँका प्रत्यक्षदर्शीले भनेअनुसार, समाचारहरू आएअनुसार छिया छिया बनाएको, मुटु एकतिर, कलेजो एकतिर, शरीरका अङ्ग अङ्ग भङ्ग भएको ठाउँ देख्न सक्छौँ। यही घटना घटेको ठाउँमा छौँ हामी। यति बेला यहाँका स्थानीयहरू त्रसित हुनुहुन्छ। यो घटनाले यहाँका स्थानीयहरू, यहाँका व्यापारीहरू सबै त्रसित हुनुहुन्छ। अझै पनि घटना घटेको जो ट्रकले हानेको स्कुटर चालकको शनाखत नखुलेको समाचारहरू आइरहेको छ। झनै त्रसित हुनुहुन्छ। घटना घटेको 7-8 घन्टा भइसकेको छ, अझै पनि मृतकको शनाखत नहुनु, मृतकको विस्तृत जानकारी नखुलिनुमा अझै यहाँ जनताहरूले शङ्का गर्न थालिसकेका छन्। यहाँ भन्दैछन् ट्राफिकको पनि गल्ती छ भनेर भनेका छन्। साँच्चीकै के छ, यहाँका प्रत्यक्षदर्शीसँग हामी बुझ्ने प्रयास गरेका छौँ। हामी घटनास्थलमै छौँ, यति बेला गट्ठा घरमा छौँ। करिब करिब 9 बजिसकेको छ। घटना घटेको पनि 6 घन्टा 7 घन्टा भइसकेको छ। अझै पनि यहाँको माहौल देख्न सक्छौँ, निकै नै आक्रोशित छन् यहाँ युवाहरू। यति बेला जनता कुकुरको मृत्यु, किरा फट्याङ्ग्राको मृत्यु जस्तो हुन थाल्यो। जनताहरूको, नेपाली नागरिकहरूको मृत्युलाई सरकारले त्यसरी लिन थाल्यो। यसरी फितलो कानुन, यो फितलो कानुनको कारण यस्तो भएको भनेर यहाँ देख्न सक्छौँ। जनताहरू यति बेला यहाँ सडकमा हुनुहुन्छ, गठाघरमा हुनुहुन्छ। यति बेला भने केही सहज ढङ्गले सवारी साधनहरू चलिरहेको छ। अब फेरि उहाँहरू आन्दोलित हुँदै हुनुहुन्छ, यहाँ अवरोध गर्ने तयारीमा हुनुहुन्छ।
होइन, हामी त हिँडेर आएको, जडीबुटीबाट आएको म। अनि त्यो यहाँनिर आइपुगेपछि अनि त्यही ट्राफिकबाट 6-7 जना मान्छे मात्रै थियो। अनि भएपछि अनिखेर अब त्यो उताबाट हानिएर त्यो ट्रक आयो। ट्रक आउँदाखेरि त्यो बहिनी डराउँदा यस्तो गर्दाखेरि मोटर त्यो स्पिडर लड्यो। लडिसकेपछि अनिखेर ट्रकले यस्तो गर्दाखेरि अनिखेर यसै गरी खरेर तानेर यसो गरी ल्याएर अनि क्याच्च पार्ने। त्यो त ट्राफिकको गल्ती हो नि, त्यस्तो गर्नु होइन नि।
बहिनीलाई चाहिँ ट्राफिकले रोकिरहेको थियो त्यहाँ?
रोकिराखेको थियो, रोक्दा रोक्दै यहीँनिर आइपुगेको ट्रक यहीँनिर आइपुगेपछि उसले ल छाडिदियो नि त बिचरा। अनि त्यसो गर्दा यसरी तानेर ल्याएर त्यो चक्का पनि हालिदिनु हुन्थ्यो त, अनि हुँदैन थियो नि। त्यस्तो अन्याय गर्नु होइन नि त होइन। सबैले अब मान्छे भन्ने कुरो सबैको एउटै हो, अन्याय गर्नु हुँदैन, लापरवाही गर्नु हुँदैन। भोलि पर्सि अब हाम्रो पनि कोही हुन्छ कि, त्यस्तो गर्नु होइन नि। अब हामीले त खुद देखेको हो नि, देखेको हो नि हामीले त यहाँ।
भनेपछि के के कुरा देख्नुभयो त्यहाँनिर आज?
त्यहाँनिर अब त्यो एउटा नली खुट्टा मात्रै बाँकी थियो, अरू छिल्लीबिल्ली पारेको थियो। आन्द्रा एकतिर, कलेजो एकतिर, फोक्सो एकतिर, टाउको गिदी उछिटेर चक्का मुनि पुगेको थियो। त्यस्तो सामान देख्यो, त्यहाँबाट हेर्न सकेन। अनि म त गएँ कोठामा हेर्न,
त्यत्रोसम्म देख्नुभयो अहिलेसम्म
त्यो ट्राफिकले केही पनि त्यसको डिसिजन दिएन छ कि ट्राफिक भागेछ, केही पनि डिसिजन दिएन त्यहाँ।
केही दिएन। ट्राफिक त भागिहाल्यो नि, भागिहाल्यो नि।
त्यहाँबाट भाग्यो ट्राफिक।
ड्राइभर झ्यालबाट फलालेर भाग्यो।
ट्राफिक भागेछ क्या त्यहाँ,
अनि त्यहाँ त्यसो गर्दा सबजना जम्मा भए, ट्राफिकलाई दुई लट्ठी कुट्यो। त्यहाँबाट ट्राफिक कहाँ पुग्यो कहाँ पुग्यो,
कुट्न चाहिँ कुटेपछि भाग्यो कि पहिल्यै भागेको ट्राफिक?
भाग्दा भाग्दै कुटेका। यसरी लापरवाही तैँले किन गरिस् भनेर।
चिट काट्न मिल्ने अनि भाग्न चाहिँ काटेर एक्सिडेन्ट परेर भाग्न
अनि उसलाई पैसा चाहिने, चिट काट्न मिलेको, अनि लापरवाही किन गरिस् भन्दा भन्दै अनि मान्छे जम्मा हुँदा हुँदै ट्राफिक त कहाँ पुग्यो कहाँ पुग्यो। गाडीबाट त्यो ड्राइभर त झ्यालबाट फलाएर त्यो बार त फुत्तै नागेर गएको नि, अनि नागेर गएको बार।
नागेर गयो
त्यो ट्राफिकले नि
अन्त ट्राफिकको र ड्राइभरको त होला नि होइन सल्लाह, अब केही न केही त होला नि। त्यो ड्राइभरले भगाएको त होला नि, अब फलालेर कुदो।
ट्राफिकले नै भगायो त्यो ड्राइभरलाई
त्यहाँबाट पारिपट्टि पछि उहाँ पर पछि त्यहाँबाट कता पस्यो कता पस्यो, कसै पछाडि पछाडि तिन चारजना भाइहरू कुद्दै गयो, त्यो कता गयो कता गयो त्यो अब के थाहा
अनि ब्याक गरी गरी गऱ्यो भन्छ नि, ब्याक गरे हो ट्रक
हो नि। यस्तो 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 गरी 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 गरेको नि त्यस्तो गर्नु होइन नि। हामी त ठ्याक्कै यहाँनिर आइपुग्थ्यौँ है, कस्तो मलाई त हेर्नै सकेन। अब प्रेसर हाई भएको मान्छे, म त सट्टै कोठामा गएँ नि, हेर्नै सकेन मैले त।
भनेपछि निकै पर सार्यो।
निकै पर साह्रो त्यस्तो गर्नु त्यस्तो।
त्यति बेलै चोक्टा चोक्टा भएको थियो पुरै
त्यतिखेर त एक पाखा मात्रै भइथ्यो, एक पाखा मात्रै भइथ्यो त्यतिखेर त।
एक पाखा खुट्टातिर,
खुट्टा त यो हर एक पाखा मात्रै किचिएको थियो, पछि पो अनिखेर क्याच्चा छिलिपितिली भयो त। अनि पछि क्याच्चा बनाएको बिचरा
पछि क्याचा बनायो। अनि उहाँले के आइया अथवा केही भनेको सुन्नुभयो
यस्तो यस्तो गरेको हातले मलाई बचाउ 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 भनेको नि, उसले बचाउ भन्दा भन्दै किचियो त अब के गर्ने।
त्यो हातले त्यसो चाहिँ अनि त्यहाँ त्यत्रो प्रहरीहरू थियो, रोक्नु पर्दैन थियो गाडी रोक्नु।
बचाउ बचाउ भनेको नि बिचरा। पराई तल्लोपट्टि थिए, अनि यता बचाउ बचाउ भन्दा भन्दै त्यत्तिकै आएर किच्यो। हामी त हेरेको हेरे पऱ्यो, अब के गर्ने। यो त ट्राफिकको गल्ती हो नि त, यस्तो लापरवाही गर्नु हुँदैन, मान्छेलाई मान्छेको जिन्दगी हो, त्यस्तो गर्नु हुँदैन नि। अनि हामी त हेरेको हेरे पऱ्यो, म त त्यो खुन बगा देखेर हेर्न सकेन, म त गएँ कोठामा।
अहिलेसम्म को हो कसको छोरी भन्ने थाहा छैन अरे।
खै भेरपु भन्छन्, अब हाम्रो र उनीहरूको गाउँ त वारिपारी हो, हाम्रो जफे हो, उनीहरूको भेरपु हो, वारिपारी नै हो, नेपाली भन्छन्। अब नेपाली हो कि बाहुनी त्यो चाहिँ अब थाहा भएन हामीलाई, त्यस्तो त्यो चाहिँ थाहा भएन हामीलाई।
पछि यस्तो दुःखद घटना घटेको छ, के भन्नुहुन्छ? यो जहिले पनि गठाघरमा, कौशलटारमा होइन, अगाडि कुनै के अरे लोकनथलीमा हुनुपर्ने
अब यो त घटना सधैँभरि यस्तो घटना भयो भने त अब मान्छे मरेको थाहै हुँदैन। अब त अलिअलि सजाय त दिनै पर्छ नि, नदिएर त के हुन्छ नि। अब यत्तिको यो कुकुर मरेर मान्छे मरेको भने थाहा हुँदैन, यस्तो घटना हुन्छ। अब भोलि पनि हाम्रो अब छोराछोरी पनि यस्तैमा चढेर हिँड्छन्, यस्तै होला। अब सबैले सहेर बस्यो भने त घटना नराम्रै हुन्छ नि। अनि
भनेपछि कडाभन्दा कडा कारबाही हुनु पर्यो।
त्यो त गर्नु पऱ्यो नि, कारबाही त गर्नु पऱ्यो नि। ड्राइभर यो चोकका पुलिसहरूलाई पनि कारबाही गर्नुपर्छ नि। यिनकै लापरवाहीले मान्छे मऱ्यो आज, यिनले लापरवाही नगरे, यिनले चेकिङ नगरे भए त्यो मर्दै मर्दैन थियो नि। सरासरी हिँडेको थियो, त्यहाँ पछि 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 हाम्रो नानी पनि आएको थियो। अझ हाम्रो नानी चाहिँ यता छिरिहाल्यो नि।
ए उहाँ पनि के बाइकमै हुनुहुन्छ
मेरो छोरी पनि बाइकमा आएको थियो, उसलाई चाहिँ समात्न पाएन, ऊ यता छिरिहाल्यो। ऊ पछि पछि हाम्रो नानी पनि आएको थियो।
है? भनेपछि तपाईँ नानी त धन्न धन्न बाँच्नु भयो।
मेरो नानी त यता यता माथिल्लो साइडबाट गइहाल्यो, म जडीबुटीबाट म पनि आएको सँगसँगै यहीँनिर आइपुगेको थियो। अनि मान्छे झम्म आए, अनि आइसकेपछि अनि यसो गरेर हेर्दा त म त हेर्नै सकेन। अनि म त गएँ कोठामा, हेर्नै सकेन मैले त।
त्यति बेला कति मान्छे थियो जम्मा?
त्यतिखेर त्यही 6-7 जना थियो, त्योभन्दा थिएनन् मान्छे। पछि पो जम्मा भएका त यहाँ पछि आएका।
अनि पछि आउनुभयो त्यहाँ झगडा भएपछि लफडा भएपछि
म त धेरै बेर पछाडि आएँ, पहिले नै हेर्दाखेरि दिमागले कस्तो कस्तो भयो। अनि म त गयो, ट्राफिकले खायो, दुई तिन ढुङ्गा खायो, दुई तिन ढुङ्गा खायो उसले पनि।
2-3 ढुङ्गा त कमी भएछ।
अब त्यतिखेर मान्छे जम्मा भएको भए त त्यसलाई बाँकी किन राख्थ्यो होला नि, मान्छे जम्मा नभएर नि पछि पो जम्मा भयो त। पछि जम्मा भएर त्यो अलिअलि चाहिँ उसले पनि खाए।
ल हस्, धन्यवाद तपाईँलाई है त।
मेरो मिलन आचार्य।
हजुरको पसल अगाडि आज दुःखद घटना घट्यो, के भएको थियो सुरुमा अलिक जानकारी गराइदिनु।
सुरुमा के भयो भन्दा पनि म पनि कस्टमरहरू भर्खर आएर बाहिर निस्किँदै हुनुहुन्थ्यो। अनि ठ्याक्क निस्किने बित्तिकै त्यहाँ उहाँहरूले ल हामी गयौँ भन्नुभयो, अब ठिकै छ हुन्छ फेरि पनि आउनु भन्ने हिसाबले म गर्दा गर्दै ठ्याक्क आएर त्यो ठुलो ट्रक रोक्दाखेरि ठ्याक्क हामीले देख्दाखेरि त्यो चक्कामा, यस्तो चक्कामा दुईतिर मान्छे चेपेर, एकतिर टाउको एकतिर खुट्टा छ, त्यस्तो ल्याएर रोकेको देखियो। अनि म गएँ, यसो हेर्न नसकेर एकछिन भिडियो खिचेँ, अनि मैले खिच्न नसकेर म फर्केर आएँ। अनि फेरि के गरेँ भने पुलिसहरू आएर त्यो टाउको हेलमेट लगाएको केही भएको थिएन, टाउको बिचको भाग चाहिँ सबै अब चक्का बिचमा परेछ, सबै थिलिपितिली बनायो। ऊ परैदेखि मासुहरू चोक्टा चोक्टै चाहिँ आएको हामीले देखेका थियौँ। अनि तपाईँको त्यहाँ आएपछि टाउको त्यत्तिकै छ। अनि फेरि पुलिसले आएर यो साइड गर्न लगाएको हो अथवा के गर्न लगाएको, अर्को ड्राइभर, त्यो ड्राइभर निस्केर गइसक्यो, त्यो भागिसक्यो, उनीहरूले भगाएको हो कि भागेको हो।
त्यो भागो
अनि अर्को ड्राइभरलाई राखेर फेरि उता लगेर त्यो हेलमेट लगाएको टाउको त्यतिखेरसम्म मान्छे चिनिन्थ्यो, भित्र त केही भएको हुँदैन नि त,
बचेको थियो मान्छे,
मान्छे त कसरी बस्नु, टाउको चाहिँ जे होस् यो मेरो मान्छे हो भन्ने त चिन्थे नि त आफन्तहरूले। अनि हो त देख्न पाएन, त्यो फेरि यसरी लगेर ब्याक होइन अगाडि नै लाँदा अब चेपिएको छ, यसरी चक्का बिचमा छ, यतापट्टि टाउको छ यतापट्टि खुट्टा छ।
फेरि ब्याक गर्यो।
अनि फेरि उता लगेर त्यो टाउको के गरेर कुच्याएर सबै थिलिपितिली, हेलमेट पनि थिलिपितिली बनाइदियो।
त्यस्तो देख्दा देख्दै प्रहरीले त्यस्तो गर्यो।
त्यस्तो देख्दा देख्दै त्यस्तो भयो। अनि अलिकति यहाँ यो ट्राफिकहरूले जहिले पनि एक्सिडेन्ट हुने सम्भावना प्रबलै देखिएको थियो हिजो अस्ति पनि, किनभने उताबाट स्पिडमा आउँछ, अब त मान्छेहरू कुन हिसाबले हिँडेको हुन्छ होइन, अब चेक गर्ने ठ्याक ठ्याक उता कहाँ गन हान्छ ऊ गर्छ, यहाँ एउटालाई हानेको हुन्छ, पुलिसहरू 8-10 जना सधैँ भएका हुन्छन्। अनि अब एउटा रोक्छ अर्को रोक्छ, त्यस्तै त्यो आज एक्सिडेन्ट हुने बहिनीलाई पनि रोकेर पुलिसले रोकेको थियो अरे, उताबाट ट्रक आयो अनि त्यही रोके ठाउँमा हानेको अरे भन्ने सुनेको छ। उताको त कुरो मैले देखिनँ।
प्रहरीको पनि गल्ती देखियो नि त यहाँनिर, बिच सडकमा गएर रोक्ने हो त्यसरी कि साइड।
प्रहरीको गल्ती होइन त, गल्ती नै प्रहरीको देखियो नि, सबै ट्राफिकको गल्ती हो नि।
त्यो ट्राफिककै गल्ती हो।
रोक्ने ठाउँ अलिकति कि एभाइलेबल हुनु पर्यो, ऊ त्यस्तो तेर्सियाको छ गाडी हिँड्ने ठाउँमा त्यत्रा त्यत्रा गाडी हिँड्छन्, अनि आधी यति एउटा ऊ छिर्ने ठाउँमा एउटा गाडी छिर्न नसक्ने ठाउँमा स्पिडमा आएको गाडीहरू हुन्छ अरू, अनि त्यसो गर्दाखेरि एक्सिडेन्ट हुने सम्भावना सधैँ नै देखिएको थियो यहाँ।
भनेपछि प्रहरीले पासो थापेको छ यहाँ।
हो एकदमै एकदमै। अनि सधैँ आउने, अनि त्यसो गरेकाले त्यस्तो देखिएको छ। अब फेरि पनि यस्तो भयो भने यहाँ फेरि पनि अरू दुर्घटना हुँदैन भन्न सकिँदैन।
हजुर, अनि त्यहाँ त्यसपछि के भयो? त्यसपछि
त्यसपछि यहाँ अब त्यो मान्छे कहाँको हो के हो हामीलाई केही थाहा छैन। पुलिसले अहिले पनि अलिअलि दोलखाको हो भन्ने, सिभिल हस्पिटलमा काम गर्ने त्यो पनि होइन भन्ने यत्तिकै सुनेको हो, हामीले केही सुनेको छैन।
अहिलेसम्म थाहा छैन।
त्यहाँबाट यहाँ तनावग्रस्त भयो, मैले पसल सटर लाएर ऊ पर गएँ, यहाँ असुर ग्यासहरू भएर अहिलेसम्म आँखाहरू दुखिरहेछ, नाकहरू पोलिरहेछ, त्यस्तो त्यस्तो भयो। हामी पर गएर छतमा बसेर ऊ पर सानो ठिमी जाने ठाउँनेरि गएर त्यहाँबाट हेऱ्यौँ। अब यहाँ यस्तै हो भने फेरि पनि अरू दुर्घटना।
त्यो सबै प्रमाणहरू सबै पुलिसले लिएर गएको छ अरे भन्ने सुनेको छु मैले पनि है।
त्यो के के लगेको छ, अब त्यो त्यहीँ हेरेर को मान्छे रहेछ आफन्तहरूलाई त्यहीँबाट उ गरेर सम्पर्क गराएर यो मान्छे रहेछ भनेर आफन्तहरू बोलाउनु पर्छ, उ गर्नुपर्छ।
पर्स होल्डर पनि लिएर गएको छ अरे त, उसको ब्यागै लिएर गएको छ अरे।
त्यत्तिकै त्यही भएर उसको मान्छे त कोही छैन यहाँ त, एनदर पर्सेन्ट मान्छे अरू मान्छेहरूले यसो गरेर किन यसो गरेको भनेर यसो आन्दोलन गरेको हो। कसको मान्छे हो त?
आन्दोलन गरेर त्यहाँ उद्धार गर्न दिएन, अस्पताल लान दिएन भन्छ नि प्रहरीले।
हो नि त, दिएन केही गरेन। अब त्यत्तिकै यहाँको स्थानीय मान्छेहरू अथवा अरू मान्छेहरूले यसो गरेर गर्न खोजेको हो। खासै त्यस्तो उनीहरूले नदिएर अनि हटाएर उहाँ पार पर सानो ठिमीसम्म पुर्याएर अनि त्यो लास के गरे लगे कता लगे हामीले पनि देखाउन पछि चाहिँ अनि त्यस्तो गरेर विस्थापित गरेर मैले सटर लाएर यहाँ गोली नि अब अश्रु ग्यासहरू भएर म यहाँबाट पसल बन्द गरेर 4-5 घन्टा पसल बन्द गरेर 6 बजे आएर बल्ल खोलेको।
कति बजीको घटना हो यो ठ्याक्कै?
यो मैले यहाँ भिडियो खिचेको हेर्दाखेरि 1:44।
ए 1 बजीको घटना अहिलेसम्म पनि यहाँ आतङ्कै छ है।
हजुर हजुर हजुर,
यस्तो दुःखद घटना कहिले देख्नु भएको थिएन?
यस्तो चाहिँ भएको थिएन। यो भनेको अकल्पनीय, त्यहाँ नसोचेको। अब पुलिसले रोकेको मान्छेलाई पछाडिबाट आएर गर्नु भनेको बिच बाटोमा न जेब्रा क्रसिङ बाटो काट्दा काट्दै हो न केही हो, यस्तो अहिलेसम्म देखेको जानेको सुनेकै थिएन।
हजुर, के भन्नुहुन्छ अब यो दुःखद घटना छ, यहाँ स्थानीयहरू अझै पनि चाहिँ होइन बस्न सक्नु भएको छैन होइन, यस्तो घटना कसैलाई शत्रुलाई पनि नपरोस्, तपाईँ के भन्नु?
होइन, यस्तो त अब मैले अघि हेर्दा हेर्दै यहाँ भिडियो खिचेर राख्नु पर्थ्यो नि, तपाईँले देखेको रहेछ भन्नुभयो उहाँहरूले। मैले आफूले अर्काको मान्छे को हो को हो को हेर्दा त म यहाँ हेर्न नसकेर मैले भिडियो नखिचेर त्यत्तिकै छोडिदिएर मैले हेर्न नसकेर मुटुले ऊ गर्न नसकेर म छोडेर आएँ भने आफ्नो मान्छे हुँदाखेरि कस्तो होला आफ्ना मान्छेहरूलाई आफन्तहरूलाई यो त्यो पीडा आफ्ना आफ्ना ठाउँमा छ।
त्यो पीडा त आफ्नो ठाउँमा छ नि होइन,
फेरि अरू घटनाहरू घट्दैन भन्न सकिँदैन। यो एकदमै लापरवाही पुलिसको यो चेकिङ कि एउटा निश्चित ठाउँ हुनु पर्यो कि निश्चित एरिया अलिक एभाइलेबल ठाउँ हुनु पर्यो, त्यो बाटो हिँड्ने दुईवटा बाटो हिँड्ने ठाउँ हुनु पर्यो र उनीहरूले अर्को ठाउँमा चेक गर्नु पर्यो, सिस्टम बस्नु पर्यो नि।
हजुर, यो प्रहरीको पनि लापरवाही, त्यसपछि ट्रक पनि स्पिडमा थियो क्या धेरै गतिमा,
त्यो त कति थियो त्यो उनीहरूले चेक गर्नेलाई थाहा होला। मैले त पछि आएको कुरो देखेको हो होइन, म त भित्रबाट भर्खर त्यतिखेरै निस्केको हो। पछि टाउको कुच्याएको मात्रै देखेँ, उताबाट घर्र घिसार्दै आएको मात्रै देखेँ, पर हानेको पनि मैले देखिनँ होइन। नभएको कुरो नदेखेको कुरो भन्नु हुँदैन। म त
अनि स्कुटर पनि पुरा करक झ्याप बनायो कि मान्छे मात्र?
स्कुटर छ त्यो यस्तो के भन्छ यस्तो धुवाँ जाने हुन्छ नि त्यो चाहिँ ऊ छ, अरू केही पनि भएको छैन खासै।
त्यो स्कुटर बिग्रिएको छैन
स्कुटर बिग्रिएको छैन, खोइ कता लगे त्यहीँ थियो।
स्कुटर केही भएन भने त मान्छे पनि केही नहुन्थ्यो होला क्या,
होइन, भनौँ ठोकिएको मात्रै मान्छे चाहिँ।
त्यही त त्यो के हो अब उताबाट कसरी आयो, मैले चाहिँ चेपिएको चक्कामा चेपिएको मात्रै देखेको हो मैले। हजुर एकदमै एकदमै एउटा खुट्टो देखिएको छ, चप्पल देखिएको छ।
थिलथिलो पुरै केही
अनि मैले हेर्दा फर्स्टमा चाहिँ टाउको चाहिँ
टाउको सबै थियो।
थियो, पछाडि फेरि उता साइड लगाउनु पुलिसले नै अर्को कुन ड्राइभरलाई उता लग्न लाएर चाहिँ पछि त्यो टाउको हेलमेट सबै कचाकुचुक भएको चाहिँ मैले देखेको हो।
हजुर हजुर, अब यो दुःखद घटना भयो होइन, यस्तो चाहिँ कसैलाई नहोस्। यो जहिले पनि भक्तपुरमै मात्र यस्तो हुनु भन्ने के छ यहाँ? के चाहिँ यसरी चाहिँ भइरहेको छ किन?
अब त्यही त कारण मैले एउटा भनिहालेँ, त्यही यहाँ ट्राफिकको त्यो भन्छ नि के चेकिङ बिच बाटोमा त्यसरी कि अलिक एरिया तोकेर त्यस्तो ठाउँमा हुनु पर्यो, होइन भने त्यत्तिकै लुकेर गरेको हुन्छ चेकिङ पनि।
चेकिङ एरिया चेकिङ गर्नुभन्दा पनि उनीहरू कमसेकम हुन्छ नि त, उनीहरूले पनि देखिने तरिकाले लुकेर गर्ने हो भने चेकिङ भने
लुकेर, त्यो लुकेर गर्ने चिज हो र त्यो त देखाएर उनीहरूले तिमीहरूले यति स्पिड गर्यौ भनेर पछि यता आएर रोकेर यता ठाउँमा राखेर गर्दा हुँदैन। त्यही गाडी कुद्ने ठाउँमा रोकेर ती त्यसरी त्यही रोकेको आफैले रोकेको मान्छेलाई अर्कोले आएर हान्यो नि, यता कुनै साइड लगाएर उनीहरूलाई चिट काट्ने भए त्यसरी काटेको भए यो दुर्घटना हुने थिएन नि आज, होइन?
त्यो जिम्मेवारी त पुलिस हुनु पर्यो नि त।
प्रहरीलाई पनि कारवाही हुनु पर्यो भने
त्यो हुनु एकदमै हुनुपर्छ। यहाँ फेरि पनि आएर यसरी फेरि पनि यस्तो गरे अगाडि भने हामी नै आन्दोलन गर्नुपर्ने स्थिति हुन्छ, किनभने हामीलाई नै डाहा भएको छ, हामीलाई नै दर्द भएको छ। अर्काको मान्छे जो भए पनि मानवताको नाताले हामीले हेर्दाखेरि एकदमै दुःखदायी घटना छ एकदमै।
हजुर, भनेपछि ट्राफिक प्रहरी सँगसँगै जो चाहिँ चालक थिए, गाडी चालक, तिनलाई कस्तो खालको कारवाही हुनुपर्छ? यहाँ कारवाही फितलो भन्छ नि त जनताले।
कारबाही त त्यो त अब कि ज्यान मार्नेलाई त्यही र त यहाँ अब अघिसम्म तनाव थियो त्यो अर्काका मान्छेले गरे, अब अहिले एकछिनमा त्यो मान्छे मरियो सकियो, उयो गाडी सुचारू भयो त्यो त सकियो त। अब केही छ त यहाँ कसैलाई केही छ? मान्छे चरो मरेको र मान्छे मरेको केही फरक छैन, अनि बराबर छ। त्यो हुनु पर्यो नि र फेरि अलिकति चेतावनी दिनु परेन? कारबाही के गर्ने भन्ने कुरो पहिल्यै कानुन बन्नुपर्छ क्या, पछि भइसकेपछि यो
25 दिन कि 20 दिन बस्ने अनि निस्किहाल्ने 10 लाख कि 5 लाख दिएर।
निस्किने। अनि त्यो अनि
मान्छेको जीवन त्यति सस्तो छ?
एउटा खुट्टो भाँचिएको छ भने उसले ब्याक गरेर मार्छ किन त?
होइन, जिन्दगीमा
यस्ता यस्ता कानुनहरू चाहिँ परिमार्जित हुनु पर्यो भन्ने मेरो भनाइ छ।
उसलाई पनिसमेन्ट अलिक बढी नै हुनु।